नेपाल सरकार ज्येष्ठ नागरिक हुकनक हक अधिकारक लाग संविधानमा व्यवस्था करल बा, तर ज्येष्ठ नागरिक हुक्र राज्यसे देना सेवा सुविधा कार्यान्वयन निहुइबेर सेवा निपैलक ज्येष्ठ नागरिक हुकनक गुनासो बा। सुनी संघरिया बिन्दु चौधरी एक रिपोर्ट।
नेपालक संविधानक धारा 41 मा ज्येष्ठ नागरिक हुकनक हकक व्यवस्था कैगिल बा, जुन अनुसार ज्येष्ठ नागरिक हुकन राज्यसे विशेष संरक्षण तथा सामाजिक सुरक्षाक हक हुइना कैगिल बा। तर वृद्ध वृद्धा हुकनक अधिकार संरक्षण कार्यान्वयन निहुइलक बटैठ बाँसगढी 6 दमौलीक वीरबहादुर बुढा।
गाडीमा छुट दिएको अहिलेसम्म केही छैन। खोइ ज्येष्ठ नागरिकलाई आधा छुट अनि सिट राम्रो भन्छन्, तर त्यो वास्ता गर्दैनन् गाडीमा। अब भाडा पुरै लैजान्छन्, सिट भए पनि बस्न पायो, नभए पनि उभिएर जानुपर्छ। त्यस्तो भइराखेको छ। तब ज्येष्ठ नागरिकलाई सहुलियत दिनुपर्ने, सिट दिनुपर्ने, भाडा हाफ लिनुपर्ने, तर त्यो भएको छैन अहिलेसम्म।
ज्येष्ठ नागरिक हुकनक अधिकारक लाग ढेर बातक कानुनी व्यवस्था करल बा। राज्यक अत्रा ढेर नीति हुइबेल फे ज्येष्ठ नागरिक हुकनक अवस्था सन्तोषजनक निहुइलक हरिलाल ढकालक गुनासो बाटन।
राज्यले जुन दिएको छ, हजुर, जस्तो 1 लाख दिएको छ नि स्वास्थ्यलाई, नदिएकोलाई आश गर्ने कुरो त भएन। त्यो दिएको अब अहिले गएर चौकीमा जाने हो भने स्वास्थ्य चौकीमा तपाईँको त्यो प्रेसरको पनि कहिलेकाहीँ रित्तै फर्किनुपर्छ, पैसा त लिएको छैन, कहिले त्यहाँ चाहिँ उनै पाइँदैन। अर्को कुरो जस्तो परिचय पत्र उसले दिएको छ नगरपालिकाले, अब त्यो गाडीमा जाँदा त्यो पनि अहिलेसम्म 2 रुपियाँ 25 पैसा नि त्यसलाई कति ठाउँमा झगडा भयो, त्यो पनि गर्दैन। अनि हजुरको यो जुन बिमा छ, यो बिमालाई अब प्रत्येक वृद्ध 70 नागरिकलाई 1 लाख भनेर चाहिँ नि सुनिएको छ हामीले। यो कति वर्षदेखि आएको हो? स्वास्थ्यतिर चाहिँ सम्बन्धित निकायले यसको अनुगमन गरिदिएर चाहिँ त्यो सहुलियत, औषधिको सहुलियत गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
पहिला ज्येष्ठ नागरिक हुकन घरका मुख्य मनै कैख उहाँ हुकनक निर्देशन अनुसार चल्ना परिपाटी रह, तर आजकल ओसिन निहुइलक पागेल बा। नगरपालिका ज्येष्ठ नागरिक हुकनक अधिकार संरक्षणक लाग कसिन कार्यक्रम करती रहल बाट? नगर उपप्रमुख इन्दिरा चौधरी।
हाम्रो यो ज्येष्ठ नागरिकहरूको लागि पालिकाले गरिराखेका कामहरू, अब पालिकाकै आयोजनामा ज्येष्ठ नागरिकहरूको ज्येष्ठ नागरिक दिवस, उहाँहरूको अनुभवका कुराहरू सुनाउने, अनुभवका कुराहरू सुन्ने, सुनाउने र उहाँहरूसँग बीचको अन्तर्क्रिया हामीले गर्‍यौँ र त्यसमा उहाँहरूलाई सम्मान कार्यक्रम पनि गरेका थियौँ। जुन गाडीका कुराहरू, गाडीमा ज्येष्ठ नागरिकहरूले बस्ने सिटको कुराहरू पनि गर्नुभएको थियो र उहाँहरू हामी त्यसबाट जुन हामीले दिने सेवा सुविधा, राज्यले दिने सेवा सुविधाबाट वञ्चित भएका छौँ, त्यसको लागि केही गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले आफ्नो अनुभवमा भन्नुभएको थियो र त्यसको लागि अब हामीले पालिकाबाट गर्नुपर्ने उहाँहरूको लागि यो जिल्ला प्रशासन कार्यालयमा पत्र एउटा लेखेर पठाउने र उहाँहरूलाई त्यो जिल्ला प्रशासनमा पत्र पठाइसकेपछि उसले जिल्ला इलाका प्रहरी कार्यालयमा त्यसमार्फत त्यस्तो किसिमको पहल हामीले गर्नेछौँ, दिलाउनेछौँ। र अहिले बिमाको कुरा पनि हामीले पालिकाबाट स्वास्थ्य बिमाको कुरा पनि अब सञ्चालनमा उद्घाटन गरिसकेका छौँ। अब उहाँहरूलाई स्वास्थ्य बिमा पहिला त्यहाँ बनकटुवा जानु पर्थ्यो भने अहिले नगरपालिकाकै नगर अस्पतालमा नै त्यसको सेवा सुविधाहरू उपलब्ध गराउनेछौँ।
औरो मनै जस्त ज्येष्ठ नागरिक हुकन फे सम्मानपूर्वक बाँच पैना अधिकार बा। संरक्षणका आवश्यकता पर्ना ज्येष्ठ नागरिक हुकनका अधिकार संरक्षण करना घर परिवार, समाज ओ राज्यक हो। ज्येष्ठ नागरिक हुकनका गणना उमेरमा केल्ह नि हो, यी भोगाई अनुभवक लम्बा श्रृङ्खला फे हो। राज्यक समग्र सामाजिक विकासमा ज्येष्ठ नागरिक हुकन समाहित कराइ सेक्लसे यहीले समाज ओ देश बडा उपलब्धि हुइसेक्ना जानकार हुक्र बटैठ। बिन्दु चौधरी, गुरुबाबा एफएम, बर्दिया।